जाडोमा चाहिँ सर्भाइभ हुँदैन रहेछ कि यिनीहरूलाई पनि अलिक समरमा चाहिँ ठिक हुँदो रहेछ। बिचरा कुखुराहरूलाई पनि अब चारै मात्रै कति खाओस् त होइन, अलिअलि हरियो परियो पनि खानु। Hello everyone, welcome and welcome back to my channel Pami's World. So साथीहरू, आज फेरि म नयाँ भिडियो बनाउँदैछु होइन। अनि आज चाहिँ फेरि पनि म तपाईँहरूलाई मेरो फुल कसरी फुलिरहेको छ भनेर अपडेट दिन लागेको। मेरो त्यो अगाडि यहाँ अगाडिको बाल्कनीको पिटुनियाहरू कस्तो भएको छ, बर्बिनाहरू कस्तो हुँदैछ भनेर देखाउनु गइरहेको छु, हेर्दै जानुहोला। र छतमा पनि अलिकति म खोर्सानीको बिरुवा रोपौँ भनेर सोच्दैछु। अब हेरौँ, भ्यायो भने चाहिँ रोप्छु साथीहरू। अहिले यसो खाना खानु आएको छु माथि। सो साथीहरू, मेरो चाहिँ फुलहरू यसरी फुलिरहेको छ। यो साइडको चाहिँ यस्तै छ होइन। अनि यो साइडमा चाहिँ यसरी मेरो पिटुनिया मजाले फुलिरहेको छ। अहिले फुलले गर्दा पनि है घरको सो कस्तो राम्रो हुन्छ नि त साथीहरू। अनि यसरी मेरो बाल्कनीको अगाडि चाहिँ फुलिरहेछ मेरो पिटुनियाहरू। त्यहाँ अस्ति कति मजाले फुलेको थियो, अब चाहिँ लास्ट लास्ट हुँदैछ, लास्ट लास्ट हुँदैछ है। यति फुलिसक्यो, अस्ति ढकमक्कै फुलेको थियो, अहिले यस्तो भइसक्यो। र यो चाहिँ डेन्टस। सो साथीहरू, यो डेन्टस चाहिँ मलाई कस्तो दामी लाग्यो क्या, यसपालि मजाले फुलेछ मेरो। जम्मा सानो सानो बिरुवा तिनवटा रोपेको थियो, अहिले यसरी फुलिराखेको छ। कति भइसक्यो फुलेको होइन। यसरी मैले फुलेपछि चाहिँ सुकेकोलाई चाहिँ यसरी यसरी चुडाइदिन्छु नि त, यस्तो सुकेकोलाई चाहिँ। अनि चाहिँ फुलिराख्दो रहेछ क्या। यसमा तिनवटामा दुईवटा पिङ्क र एउटा वाइट फुलेको छ होइन। अनि त्यहाँ चाहिँ छ यी मेरो अरू अरू चाहिँ। अन्त बर्बिना चाहिँ पनि यसरी फुल्दैछ बर्बिना। अहिले चाहिँ यिनीहरूको फुल ब्लुम भइरहेछ क्या। यिनीहरूको पनि यसरी सुकेको चाहिँ यसरी चुडाइदिनुपर्छ नि त यसरी। अनि यहाँ छ एउटा, यो चाहिँ अलिक गाढा रातो छ होइन, गाढा रेड, डार्क रेड खालको छ है, ब्लड रेड भनौँ न होइन, त्यस्तो खालको कलरको छ यो चाहिँ। अनि यो चाहिँ अलिक राम्रो फुलिसक्यो यो पनि। यो पनि साल्भिया भन्दो रहेछ यसको नाम होइन, खोर्सानी फुल भन्छ होला नेपालीमा। यो पनि यसरी फुलिसकेको छ, अब सक्यो यसको पनि टाइम सकेर गइसक्यो। यस्तै भएर आएको छ साथीहरू मेरो बाल्कनीमा चाहिँ फुल अहिले मजाको फुल ब्लुममा छ। अनि यहाँ चाहिँ मैले यो के अरे कस्तो यो भएको थियो नि त, यो यसको नाम के के भन्छ, जेट प्लान्ट। जेट प्लान्ट कस्तो झ्याङ्गेको थियो नि, यसलाई मैले सबै प्रुनिङ गरिदिएको, हार्ड प्रुनिङ है। मसिनो फेरि निस्किँदैछ पत्ताहरू। अनि त्यहाँ चाहिँ छ मेरो स्नेक प्लान्ट। यिनीहरूको पनि यो पोट फुटिसकेको छ है, यो यिनीहरूलाई पोट पनि सारिदिनु पर्ने यस्तो भइरहेछ। पोटहरू मक्किएर है, प्लास्टिकको पोटहरू त मक्किहाल्दो रहेछ नि त। अनि यहाँ पनि छ स्नेक प्लान्टहरू मेरो। यो चाहिँ के फ्लावर भन्छ यसलाई चाहिँ, नाम चाहिँ बिर्सिहालेँ मैले, फर्नको हो के, फर्न भेराइटीको। अनि यस्तो चाहिँ। अनि यो रातो पत्ता मन परेर किनेको थिएँ मैले पनि यो। अनि यसको नाम चाहिँ हो साथीहरू लैला मजनु भन्दो रहेछ क्या, किनभने यसको यो दुईवटा कलर हुन्छ नि त, पछाडि रातो र अगाडि ग्रिन, त्यही भएर यसको नाम चाहिँ लैला मजनु अरे। पनि नर्सरीबाटै किनेको। यो चाहिँ एन्थुरियम यस्तै छ। यहाँ चाहिँ छ मेरो मनी प्लान्ट। अनि यहाँ पनि छ बर्बिना। यो बर्बिना चाहिँ दुईवटा कलरमा छ क्या, दुईवटा कलरमा, बिचमा चाहिँ वाइट यसको होइन। यसरी चाहिँ फुलेपछि चाहिँ यिनीहरूको यो यसरी निकालिदिनुपर्छ। र यो चाहिँ क्रोटोन साथीहरू, यो क्रोटोनको पनि फुल फुल्दो रहेछ क्या, यसरी क्रोटोनको फुल यसरी फुल्दो रहेछ। यो चाहिँ कोपिला छ, अहिले फुलिसकेको छैन।
यो चाहिँ फुल्न आँटेको छ, कोपिला हो। यस्तो हुँदो रहेछ, कुनै पनि फुलेको रहेन रहेछ। फुलेको देखाइदिउँ भनेको त यस्तै भइरहेछ अहिले। सो यस्तै छ है साथीहरू मेरो बाल्कनीमा चाहिँ। र यहाँ चाहिँ माछाहरू छ सबै, छवटा माछामा अहिले दुईवटा मात्रै छ, मरेर मरेर। माछाहरू पनि जाडोमा चाहिँ सर्भाइभ हुँदैन रहेछ कि, यिनीहरूलाई पनि अलिक समरमा चाहिँ ठिक हुँदो रहेछ। अन्त गप्पीहरू चाहिँ सबै मरिसक्यो, एउटा मात्रै छ गप्पी। गप्पी अर्को ट्याङ्कमा छ यो। यसमा चाहिँ यही छ, के भन्छ यिनीहरूलाई, गोल्ड फिसहरू। यो चाहिँ वाइट कार्प भन्दो रहेछ यसलाई चाहिँ, सेतोलाई। यसको पनि जोडी थियो, अस्ति मऱ्यो। यसको त जोडी पहिल्यै मरेको हो, एउटै छ, यो दुइटा छ अब चाहिँ। र म चाहिँ यहाँ साथीहरू खाना खानु आएको, खाना खाइसकेँ होइन। अनि यस्तो मेरो फुलहरूलाई यसो देखाउनु मन लागेकोले चाहिँ मैले देखाउँदैछु। यहाँ चाहिँ यो पनि कस्तो राम्रो फुलेको थियो अस्ति, अहिले सकियो यसको पनि। यो पनि है फुलिरहेको छ लास्टिङ। मलाई चाहिँ यस्तो फुल मनपर्छ क्या, फुलिराख्ने खालको, लास्टिङ हुने खालको। त्यो हिबिस्कसहरू चाहिँ, घन्टी फुलहरू चाहिँ के भन्छ अरे, एकै दिन मात्रै फुल्छ नि त होइन। अन्त घडी फुलहरू भन्ने एकै दिन फुल्छ, त्यस्तो चाहिँ भन्दा पनि मलाई यस्तो मनपर्छ क्या, यो फुलिराख्ने फुल। अनि यो चाहिँ छ बेबी रबर प्लान्ट। यो चाहिँ नयाँ नयाँ लिभ्सहरू आउँदैछ अहिले भेरिगेटेडमा। अनि यहाँ चाहिँ छ मेरो कम्पोस्ट लिक्विड फर्टिलाइजरको बिन है, मैले पहिला पनि देखाइसकेको। यहाँबाट चाहिँ मैले यो हाल्छु नि त, वेस्टहरू हाल्छु, किचन वेस्टहरू। अनि यहाँबाट चाहिँ यहाँ पानी आउँछ है, पानी यहाँ जमेको छ, यो पानी फुललाई हाल्नलाई, फुलमा फर्टिलाइजरको लागि। साथीहरू म चाहिँ अहिले छत आइसकेको छु होइन। अनि छत आउने बित्तिकै यो परेवाहरूले यस्तो आश गर्छ कि चारोको लागि। अब यिनीहरूलाई तर जति दिँदा पनि अघाउँदैन। यिनीहरूले चाहिँ हामीले धान मकैहरू दिने गरेको छ नि त। ए हेर्नु त्यहाँ सबजना आशमा, सबजना उड्न बाहिर निस्किनलाई रेडी। यहाँ चाहिँ चारो दिन्छ कि भनेर यस्तो रेडी भएर बस्छ यिनीहरू। सो यिनीहरूलाई चाहिँ यो मकै र धान दिँदैछु होइन। बिहान पनि त खाएको होला यिनीहरूले, बिहान चाहिँ आमा आउनुहुन्छ नि त। अनि साथीहरू यहाँ पनि यो वाइट लिली फुलेको रहेछ है। ए कस्तो राम्रो मजाको लिली छ क्या। मैले पोहोर यसको पुरै डे 1 डे 2 को भिडियो बनाएको थिएँ, पोहोर पनि होइन हौ, पोहोर परार वाइट लिली यस्तो कस्तो राम्रो फुलेको छ। लिलीहरू पनि तर धेरै फुल्दैन यिनीहरू, यसको सिजन त ओइली पनि सकेछ। 2 दिन 4 दिन फुल्छ अनि सकिन्छ यिनीहरूको होइन। अनि यहाँ चाहिँ मेरो जेस्मिनको प्लान्ट मैले अस्ति प्रुनिङ गरिदिएको थिएँ, अब नयाँ नयाँ पत्ताहरू पलाउँदैछ। यो छ मेरो घन्टी फुल हो। घन्टी फुल यो मैले घन्टी फुलमा चाहिँ एकदम यस्तो खालको यो क्या मिली बक्स भन्छ कि के भन्छ यसलाई, यो लागिहाल्छ हौ। यो क्या धुलिया किरा लागिहाल्छ यो हिबिस्कसमा चाहिँ। अनि यहाँ चाहिँ एउटा यो चाहिँ प्रिमरोज भन्छ के भन्छ यो फुललाई हो, चाइना रोज कि के पनि भन्छ होइन। ए यसरी कति टाइम लाग्छ यसलाई पनि फुल्नलाई, यसको कोपिला यस्तो हुँदो रहेछ क्या, सुकेको हो मरेकै जस्तै। तर यिनीहरू त खोइ फुल्छ कि फुल्दैन। अनि यस्तो पिङ्क कलरको ए कस्तो गाह्रो भइरहेछ फुल्नलाई है। यसलाई पनि अलिकति माटो हालिदिनु पर्ने, यसरी फुल्न लागेको छ यो पनि पिङ्क कलरमा। अनि अस्ति मैले हार्ड प्रुनिङ गरेको यो चाहिँ यस्तो भइरहेछ साथीहरू, पानी नभएर है। मैले अस्ति सारेको यिनीहरू पनि यो के अरे सदाबहार, यो चाहिँ लोकल हो होइन, यो चाहिँ हाइब्रिड हो के, एकदम बचाउनु गाह्रो हुन्छ यो हाइब्रिडलाई चाहिँ। यो चाहिँ लाइट पिङ्कमा छ, यो चाहिँ यस्तो पिङ्क डार्क पिङ्कमा होइन। अस्ति मैले यो गरेको, अनि त्यो खुर्सानी पनि सारेको।
र आज पनि यो झोलाहरूमा चाहिँ म खोर्सानी लगाइदिउँ भन्ने सोच्दैछु। यो टमाटरको सानो बिरुवा त्यो गमलामा थियो कि उम्रेको, मैले यहाँ आएर रोपिदिएको थिएँ नि त, यस्तो भएछ। अब फल्न आँटेको छ, तर यो मसिनो खालको हो जस्तो लाग्छ मलाई, चेरी टमेटो भन्छ नि, चेरी टमाटर जस्तो लाग्छ यो। हो, पक्कै पनि चेरी टमाटर होला यो। त्यहाँ धनियाँ रहेछ, अनि त्योको पनि फुल फुल्न आँटेको रहेछ साथीहरू। यो पनि मैले रोपेको अस्ति खोर्सानीको बिरुवा कति धेरै उम्रेको थियो, अनि यसमा लगाइदिएको, खाली थियो नि त यो क्यारेट। कुखुराहरू चाहिँ के छ, कुखुराहरू पनि सानो हुइन्जेल चाहिँ माया लाग्दो हुन्छ कि, ठुलो भएपछि चाहिँ यिनीहरूसँग मलाई डर लाग्छ हौ। चारवटा छवटा कतिवटा, सातवटा हो, 3 6 7वटा रहेछ, सातवटा छ। यो चाहिँ गिरिराजहरू, हाम्रो गिरिराज कुखुराहरू। यो चाहिँ सयपत्री फुल यस्तो खालको फुलेको रहेछ यहाँ चाहिँ है साथीहरू। यो रहेको छ Sunday Monday plant, Sunday Monday Tuesday. मैले पहिला पनि देखाइसकेको छु यो होइन। यसलाई मजाले अस्ति छाटिदिएको थिएँ, काटिदिएको थिएँ नि त, अहिले यस्तो मजाले फेरि पलाइहालेको थिएँ। अब यसपालि चाहिँ मेरो यसमा चाहिँ धेरै फल लाग्छ भन्ने आश छ मलाई होइन। अस्ति मैले माया लाग्दै पनि यो काटिदिएको नि त, पुरा चटचट काटिदिएको क्या मैले यो हाम्रो अम्बकको बिरुवा पत्ताहरू। अनि यसमा चाहिँ अब फल मजाले लागोस् भन्ने आश छ। यसमा चाहिँ सबै अस्ति उ त्यो रोपिदिनु भयो होला, के पो तरुल रोपेको होला, तरुल भन्नाले घर तरुल रोपेको होला त्यो बोराहरूमा चाहिँ। यस्तो छ छतको हालत है साथीहरू। यहाँ चाहिँ छ स्ट्रबेरी। स्ट्रबेरी पनि अब यस्तो घाममा त के हुन्थ्यो होला, स्ट्रबेरीलाई त अलिकति छाया चाहिन्छ जस्तो लाग्छ। यहाँ त एउटा फलेको रहेछ हौ, ओ my God, strawberry त फलेको रहेछ त हौ। ओहो, यो त छोरीहरूलाई देखाइदिनु पर्यो। मैनी त स्ट्रबेरी फलेको रहेछ। छोरीहरू कस्तो एक्साइटेड हुन्छ क्या स्ट्रबेरी। हुन त त्यस्तो मिठो त होइन, अमिलो अमिलो हुन्छ होइन। अब यतातिरको त्यो हावापानीले पनि होला, खास स्ट्रबेरी त गुलियो हुन्छ नि त। यो चाहिँ यस्तो दुइटा चाहिँ फलेको रहेछ है ल। यहाँ पनि सानो, यहाँ पनि फल्नु आँटेको छ, दाना लागेको रहेछ। स्ट्रबेरीको फ्लावर चाहिँ यस्तो हुँदो रहेछ नि त, फुलहरू चाहिँ पनि बिचरा पानी हाल्नुपर्ने, पानी नै छैन अहिले। अनि यो जुन चाहिँ छ नि यो साथीहरू, यसलाई के प्लान्ट भन्छ नाम मलाई थाहा भएन है यसको त। हामी त सानोमा यो केरा भनेर खान्थ्यौँ, खेल्थ्यौँ कि केरा भन्थ्यौँ, खान्थ्यौँ, अमिलो हुन्छ नि त यो। अनि मैले हिजो एउटा भिडियो हेरेको थिएँ होइन, त्यसमा चाहिँ यो चाहिँ एकदम राम्रो अरे, दबाई अरे, दिनमा हरेक दिन खायो भने होइन राम्रो हुन्छ अरे। यसको पत्ता अमिलो अमिलो हुन्छ होइन, त्यो चाहिँ अब सुगरको लागि अनि पेटको रोगहरू, ग्यासिडिटीहरू होइन, यस्तो सबैको लागि ठिक हुन्छ भन्दै थियो है। तपाईँहरूकोमा पनि छ भने यो तपाईँहरूले पनि प्रयोग गर्नुहोला, यो चाहिँ राम्रो हुन्छ अरे। अनि त्यतिकै खानु नसक्यो भने पनि अब यसको पत्तालाई चाहिँ लिएर होइन धुइधाइ पारेर चाहिँ अचारमा धनियाँ जस्तै अचार बनाएर खानु भन्दै थियो त्यो भिडियोमा चाहिँ। म पनि खाइदिनु पर्यो अलिकति, राम्रो हुन्छ अरे। हुनु त प्लान्टहरू जेमा पनि के न के त हुन्छ नि त होइन। अनि घरको अर्ग्यानिक खायो भने त झन् राम्रो होला। हामीलाई दबाई किन्नै पर्दैन क्या है, हामीलाई नेचरले कति के के दिएको हुन्छ हामीलाई थाहा हुँदैन है। अनि यस्तोहरू के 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 अब रिसर्च गरेर होइन, उनीहरूले डक्टरहरूले रिसर्चर्सहरूले पत्ता लगाएर थाहा हुन्छ नि त यसमा के के हुन्छ। ला हो, सबै पो झऱ्यो, खाइदिउँ भनेको त। ल एउटै पत्ता मात्रै बच्यो है, यही खाइदिनु पर्यो। अमिलो अमिलो, सानोमा त कति खाएको। ओके साथीहरू, अब चाहिँ म अलिअलि यहाँ छतमा काम गर्छु है, गरिसकेर तपाईँहरूलाई फेरि देखाउँदैछु है त। यो चाहिँ कति हामी विड्स भन्छौँ नि त होइन, झारझुर भनेर हामी फ्यालेर उखालेर फ्यालिदिन्छौँ नि त। अनि यहाँ चाहिँ रहेछ कि मजाको कलिलो खालको, यसलाई चाहिँ धोएर मजाले खाइदिनु पऱ्यो। त म चाहिँ फ्याल्छु भन्दा पनि कुखुरालाई दिन्छु, कुखुराहरूले पनि खान्छ नि त यस्तो कलिलो। बिचरा कुखुराहरूलाई पनि अब चारै मात्रै कति खाओस् त होइन, अलिअलि हरियो परियो पनि खानु दिनुपर्छ भनेर म चाहिँ यो कुखुराहरूलाई दिन्छु क्या। यस्तोहरू चाहिँ अब छतमा आउँदै खोज्दै खाने बेला भयो क्या यस्तोहरू चाहिँ होइन। मैले चाहिँ यहाँ माटो रेडी गरिसकेँ साथीहरू होइन। अब खुर्सानीको बिरुवा लिएर चाहिँ रोपिदिन्छु। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटामा चाहिँ रोपिदिनु पर्यो। यो चाहिँ अस्ति रोपेको यो, अनि उता पनि रोपिदिएको छु। अनि उता पर एउटा लिएर आउँदैछु साथी, तल गमलामा उम्रिराखेको छ नि त। हरू त हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँ पनि छ बिरुवा है। यो चाहिँ मसिनो खालको होला खुर्सानीको, के को हो थाहा छैन। यो पनि एउटा दुइटा लगेर उमारिदिनु पर्यो, तर खै मर्छ होला है, त्यो सानो सानो रहेछ यो त। अनि यता छ बिरुवाहरू चाहिँ यो छ। यो गमलामा यति धेरै भएर यो फुललाई नै मारिदिनु आँटिसक्यो होइन। यो गमलामा चाहिँ आफै यसरी खुर्सानीको बिउ यसरी छ है। को कोलाई चाहिन्छ लिनु आउँदा हुन्छ है त। ए खुर्सानीको यो चाहिँ मलाई कतिवटा चाहिएको थियो, तिनवटा, चार पाँचवटा चाहिएको थियो होइन। दुईवटा अलि हेल्दी हेल्दी चाहिँ लानु पऱ्यो। तिनवटा, चारवटा, यति चाहिँ सबै जाग्यो भने त राम्रै हो। पऱ्यो यो। अब खुर्सानी त त्यति साह्रो त खाँदिनँ, तैपनि फलिहाल्यो भने त होइन, यसो भातसँग टोकेर खानुलाई त राम्रै होला। यो माटोमा अब मल त जे छ त्यही पुरानो बोराहरूकै हो। अनि यहाँ अलिअलि परेवाको सिबीहरू होला, त्यही मिक्स भएको छ अलिअलि। अब भए पनि ठिकै छ, नभए पनि ठिकै छ भनेर चाहिँ मैले मलहरू केही नहालेको यसमा। मलहरू पनि कहाँबाट ल्याउनु त होइन, मल पनि अब गोबरको मलहरू लिनु जानु कता, त्यही भएर यही जे माटो छ त्यसैमा मैले रोपिदिएको छु है साथीहरू, रोपिदिनु आँटेको छु। यो पनि यस्तो भइसक्यो। यो चाहिँ मेरो दोकानमा आएको बोराहरू हो कि, सुजी बेसनहरू आउँछ नि त यसमा। अनि सानो सानो रहेछ कि ठिकै ठिकैको, नत्र भने त्यो अरू त चामलको बोराहरू त अलिक ठुल्ठुलो नै हुन्छ नि त, माटो पनि त्यति धेरै माटो पनि हुँदैन। यो बोराहरू चाहिँ म यसरी फुल बिरुवाहरूको लागि राख्छु क्या। यसरी ठिकै ठिकैको बोराहरू छ नि त यो। अनि हुन त ग्रो ब्यागहरू किन्छ नै मान्छेले, म त्यस्तो ग्रो ब्यागहरू चाहिँ किन्दिनँ हौ, ग्रो ब्यागहरू चाहिँ किन्दिनँ, अलिअलि फ्लावर पोटहरू किन्छु। अनि यही बोराहरू यस्तै। अनि यो पनि मेरो यो हो क्या, चक्लेटको डब्बाहरू हो, ठुल्ठुलो चक्लेटहरू आउँछ नि, डब्बाहरू हो, यस्तो नै रोपिदिन्छु। यो पनि 5 किलोको चामलको बोरा हो। म चाहिँ राखेर होइन बिरुवाहरूको लागि। यो चाहिँ कति लामो लामो भएको फेरि। के साथीहरू, फुलमा चाहिँ पानी बिहान या त बेलुका हाल्नु भन्छ होइन। मेरो चाहिँ अब बिहान पनि त्यस्तो फुर्सद हुँदैन, बेलुका पनि फुर्सद हुँदैन। अनि दिउँसोको 12-1 बजीतिर मात्रै हुन्छ नि त फुर्सद, त्यही भएर 12-1 बजीतिर फुलमा पानी दिनु लागेको। अनि किनभने यहाँ फुल पुरै सुकेछ नि त, फुलमा पानी नै छैन कि, खङ्रङ खङ्रङ भएर सुकेको छ। तर हिजोआज त यो हावा यस्तो चल्छ र हावा घामले पनि पुरै माटो सुकाइहाल्छ नि त। अनि फुलहरू यस्तो भइरहेछ नि त नि, माटो सुक्खा भइरहेछ। त्यही भएर म चाहिँ दिउँसोको 1 बजीतिर चाहिँ दिँदैछु है पानी है साथीहरू। दिउँसो चाहिँ नदिनु भन्छ नि त खासमा, प्लान्टहरू मर्छ अरे। त्यही पनि अब के गर्नु, टाइम छैन, त्यही भएर यति बेला नै दिँदैछु है साथीहरू म चाहिँ। यस्तो पनि हुन्छ है, के गर्नु। प्लान्ट राख्ने ठाउँ पनि एकदम घाम स्याड छैन, पुरै 12-1 बजीको घाम लाग्छ यसरी। अनि कुनै कुनै प्लान्ट त अब घाम चाहिन्छ नै है, कुनै प्लान्ट चाहिँ अब पुरै घाममा राख्यो भने त मरिहाल्छ नि त। मैले चाहिँ पुरै मिक्स गरेर राखिदिएको छु यसरी। यस्तो पनि गर्नु जरुरी छ होइन साथीहरू। यसको ड्रेनेज होल पनि त बनाउनु पर्छ। बोरा त तर खासै त्यस्तो टिक्नु त टिक्दैन, किनभने घाम पानीले मक्किहाल्छ नि यो छतमा त झन्। त्यही पनि अब कतिन्जेल हुन्छ अलिअलि टिकाउने। अनि साथीहरू, मैले चाहिँ त्यो मेरो तलको त्यो जेड प्लान्टको सानसानो बिरुवाहरू यहाँ पनि उयो गरेको थिएँ कि मैले बिरुवा बनाएको थिएँ नि त। अनि यो पनि जागिरहेछ है। अनि कसलाई चाहिन्छ यहाँबाट लिएर जान सक्नुहुन्छ है साथीहरू। यी कसलाई चाहिन्छ यहाँ मलाई मेसेज गर्नुहोला है। मेरो आफन्तहरूमा पनि कसलाई चाहिन्छ यहाँबाट लानु सक्नुहुन्छ है बिरुवाहरू सानो सानो। यो म गिफ्ट दिन्छु होइन, कसलाई चाहिन्छ। अन्त यो आमाले कहाँबाट ल्याउनु भएको, गौरदाबाट ल्याउनु भएको होला। अनि यस्तो भइरहेछ मजाले, यसको यो ग्रोथ राम्रो भइरहेछ क्या। सो कसलाई चाहिन्छ भन्नु सक्नुहुन्छ है। यहाँ चाहिँ मैले मेरो यो के भन्छ सदाबहार, यो लाग्छ मलाई वाइट या त लाइट पिङ्क कलरको हो यो। यो पनि त्यस्तै लाइट पिङ्कमा नै हो होइन, पोहोरकै हो यो पनि। अनि अस्ति मैले यो पनि सारेको बिर्सिराखेको बाल्टिनमा, यो बाल्टिनमा मैले खोर्सानी नै लगाएको छु। साथीहरू, मैले चाहिँ यसरी लगाइदिइसकेको छु है। यसरी बोरामा जम्मा कतिवटा लगाएँ मैले, एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा लगाएको आज होइन। अनि यो चाहिँ अस्ति नै लगाएको पाँचवटा भयो। त्यहाँ एउटा छ छवटा, अनि यो पनि लगाएको सातवटा, यहाँ छ एउटा आठवटा, अनि त्यहाँ छ एउटा नौवटा, जम्मा नौवटा बिरुवा भएको छ। अब कुन कुन जाग्छ कुन कुन जाग्दैन, यो त अस्ति लगाएको मजाले जागिसकेछ होइन। कुन कुन जाग्छ कुन कुन जाग्दैन अब हेर्दै जानुपर्छ है साथीहरू। यो परेवाहरूले नि यो माटो अलिकति सुक्यो भने सबै माटो खनिदिँदो रहेछ क्या। अहिले चाहिँ मैले यसरी पानी लगाइदिएको छु हुन त, त्यही पनि यिनीहरूको के भरोसा छैन। यो पनि अस्ति लगाएको मजाले जागिसकेछ। माटो नपायो भने यस्तो हुन्छ कि। त्योभन्दा पहिला मैले यसमा पनि लगाइदिएको थिएँ होइन। यो त बिचरा ए यस्तो भएको छ माटो थोरै भएर। यसलाई पनि गमलामै लगाइदिनु पर्छ होइन। कुनै दिन गरिदिउँला यसको पनि व्यवस्था। त्यहाँ छ बोराहरू, त्यो एउटा बोरामा चाहिँ लगाइदिन्छु यिनीहरूलाई पनि। पहिला त बोरामै लगाइदिन्थेँ कि राम्ररी फल्थ्यो। सो साथीहरू, आजको काम चाहिँ सक्यो मेरो, यति नै हो। अब तल जाँदैछु, जानुलाई पनि ढिलो भइसक्यो है। कति बजिसक्यो? 2 बज्न आँटेछ। अनि यति काम गर्दा गर्दा ढिलो भइसक्यो। अब फटाफट तल गएर तल पनि अलिअलि काम गर्छु होइन साथीहरू। अनि यतिमा नै आज मेरो भिडियो एन्ड गर्दैछु साथीहरू। भिडियो हेरेर कस्तो लाग्छ, like, comment, share and subscribe गरिदिँदै गर्नुहोला है त साथीहरू भन्दै आजको भिडियोबाट पनि म बिदा चाहन्छु। Bye bye, see you in the next vlog.